सबैजनालाई नमस्ते। आज हामी सुदूरपश्चिम प्रदेशका चाहिँ अछाम जिल्ला तोसीबाट हामीसँग एकजना बाजेसँग हामी आज भेट भएको छ। बाजे आज भारतको हैदराबादमा कति वर्षदेखि बस्दै आउनुभएको छ? कति वर्षदेखि यहाँ हुनुहुन्छ अहिले?
वर्ष त म धेरै भयो, अब आएको त अहिले मात्रै भयो, 2 वर्ष, 2-3 वर्ष भयो नआएको। पहिले धेरै वर्ष भयो।
किन 2 वर्षमा यता हुनुहुन्छ? कस्तो घरमा यति बुढो कति वर्ष हुनुभयो अहिले?
घरमा बसेको 7 वर्ष भयो।
ए, अहिले कति वर्षको हुनुभयो हजुर अहिले?
70 भयो।
70 वर्षका बुवा आज मैले भारतको हैदराबादमा भेटाएको छु। उहाँको दुखेना सुखेना केही कुराकानी गर्नेछु बाबासँग। जाउँ। के भन्न चाहनुहुन्छ? घरमा चाहिँ हजुरका छोरा होलान्, बुहारी होलान्?
सब छन्।
कुन ठाउँमा हुनुहुन्छ? छोरा बुहारी यतै हुनुहुन्छ कि गाउँमा हुनुहुन्छ?
गाउँ घरै।
गाउँमा के गर्नुहुन्छ छोरा बुहारीले? हजुर किन यति बुढेसकालमा किन यहाँ पुग्नुभयो त?
म एक नाति यहीँ छ, एक विदेश छ, एक तर राजस्थान छ, दुई घरै छन्।
किन यसो उता चिसो हुन्छ भनेर यता आउनुभएको हो कि केही थोरै पैसा कमाएर घुमघाम गर्दा, काम गर्न आउनुभयो, घुमघाम गर्न आउनुभएको?
भेटघाटै आएको।
ए, भेट आज बाजे आज भेटघाटको लागि छोरा नातिहरू छ, आफ्नै छोरीहरू पनि यतै भएको कारणले गर्दाखेरि अब बुढेसकालमा चाहिँ कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। आज चाहिँ भारतको हैदराबादमा बस्दै आउनुभएको रहेछ आफ्नो रमाइलो गर्नको लागि। आज एउटा गार्डनमा आइपुग्नु भएको छ। आज बाजेसँग छोटो मिठोमा कुरा भयो। के भन्न चाहनुहुन्छ त? यो भिडियो हजुरका छोराहरूले पनि हेर्न चाहन्छ, नेपालमा पनि हेर्छन्। के भन्न चाहनुहुन्छ त? एकैचोटि भन्नुहोस् त।
आइजान्छ।
के भन्न चाहनुहुन्छ त घरका छोराहरूलाई, गाउँका समाजकालाई?
आएको छ, भएको छ, ठिक त भयो।